पानी झरीमा भिजी भिजी रुजी रुजी यहाँसम्म आउनुको एउटा मतलब थियो र हामीले लङभ्यूमा आन्दोलन गरेको चाहिँ यो 103 दिन मात्र होइन। तपाईँहरूलाई थाहा छ यो आन्दोलन जब जब लङभ्यूमा एसपियु फर्म भयो त्यहाँबाट नै आन्दोलन गर्दै आएको हो कि होइन? त्यहाँबाट नै बगान लेभलको भ्रष्टाचारको अन्त हुनुपर्छ भनेको हो कि होइन? त्यति बेला विभिन्न प्रकारको आरोपहरू लाग्यो, बगान बिगार्नु आयो, यो किसिम किसिम आरोप लाग्यो। हामीले फाइनल खेलिसकेको थियो, यिनीहरूले फेरि बिगारे भने कि भनेन? तर पिएफको पैसा आएको थियो। हामीले पिएफको पैसामा जोड दिएको हो कि होइन? हिजोसम्म सानो सानो खुसी आएको थियो, आज फुल एन्ड फाइनल। वर्कर्सको काटिएको पिएफ हाल्नुपर्छ हाम्रो माग थियो कि थिएन? यहाँ हेर्नुहोस्, 3,32,41,736 रुपियाँ आइसकेको छ। यो पिएफ अफिसको
जय श्रमिक।
यो पिएफ अफिसमा आइसकेको छ। यो सँगसँगै मालिकको सेयर मालिकले पनि हाल्नु पर्यो नि त। हाम्रो माग थियो, हाम्रो चाहिँ पैसा हाला भने, हाम्रो जबरजस्ती माग थियो भने मालिक आत्तिएर 31 लाख रुपियाँ उसको सेयर पनि हालेको छ। यो श्रमिक एकता र श्रमिक सङ्घर्षको जित हो, यो तपाईँहरूको जित हो। यो विभिन्न प्रकारको आलोचना लाउँदाखेरि पनि जुन प्रकारले हामीलाई फुटाउने टुटाउने प्रयास गर्दा कोसिस गर्दा गर्दा पनि हामी फुट्यौँ, हामी फुट्यौँ त, तर हामीले जुटेर यत्रो करोडौँ रुपियाँ पैसा ल्यायौँ नि त। यो जित भनेको यसरी हुन्छ, फेसबुकमा लेखेर फेसबुकमा भिडियो बनाएर हुँदैन, सडकमा आएर लड्नुपर्छ, सडकमा आएर लडिसकेपछि चाहिँ जित हुन्छ।
मालिक अब झुक्यो, श्रमिकहरूले जित्यो, मालिकले झुक्यो, श्रमिकहरूले जित्यो।
अब अर्को अझै खुसीको कुरा, हामीलाई आज यहाँ आउने रहर थिएन। हामीले हिजो भन्यो तपाईँहरूलाई यहाँ जानुपर्छ भनेको थिएनौँ। राति 12 बजी षड्यन्त्र भयो, राति 12 बजी षड्यन्त्र भएर यो मालिकलाई आजै कोर्टबाट छोड्ने खालको षड्यन्त्र भयो। त्यो कारण हाम्रो साथीहरू फोनमा रातारात फोन गरेर सुमेन्द्र त बिहान 9:30 9 बजी यहाँनिर थाना आइपुगेको। मालिकलाई छोड्ने षड्यन्त्र थियो, तर मालिकलाई अझै थुनेर अब 2 दिन, कति दिन, 3 दिन, अब 2 दिन अझै थानामा मालिक। हाम्रो बिचरा नानाहरू काममा जानुभएको थियो, हामीले यहाँ आउनु भनेको थिएन नानाहरूलाई, साँच्ची नै भनेको, हिजै डिक्लेयर गरेको थियो आज जानु पर्दैन भनेर, तर रातारात षड्यन्त्र चल्दाखेरि हामी यहाँ आयौँ र मालिक फेरि थुनिनु पर्यो, नभए आजै छोड्नेवाला थियो। यो पनि एउटा जित हो, एकताको जित यसरी नै हुँदै जान्छ, बुझ्नुभयो त? अब अर्को कुरा, पिएफ कमिसनरसित अघि बात मारेको छु, राम्रोसँगले बात मारेको छु। हाम्रो गार्डन बाउले हामी अहिले पनि रिक्वेस्ट गरिरहेका छौँ, पिएफ बाउहरूले चाँडोभन्दा चाँडो तपाईँको डिटेल्स पठाउनुपर्छ। मैले कमिसनर साहबलाई सोधेँ, कमिसनर साहब यसको लागि हामी के गर्नु भन्दाखेरि गार्डनमा स्टाफ जति छ पिएफको स्टाफहरूले हामीलाई चाँडोभन्दा चाँडो डिटेल्स पठाओस्, यो डल्लै पैसा हामी हालिदिन्छौँ। त्यहाँबाट हामी भनेको छौँ अझै हाम्रो काटेको पैसा पो यो हो त, तर यतिको वर्षसम्म नबुझाउँदाखेरिको इन्ट्रेस्ट कहाँ गयो भन्दाखेरि अब इन्ट्रेस्टको माग पनि सुरु हुन्छ यहाँनिर चाहिँ। त्यो भन्छ नि यो अन्ति अन्ति कि के पैसा भन्छ नि, हामी त्यो छोड्दैनौँ। हामी एक एक पन्चीको हिसाब गोविन्द बक्सीसित हामी लिनेछौँ, एक एक पन्चीको हिसाब लिनेछौँ। तर यो एक्लैले लड्नु सक्दैन, श्रमिक सङ्घर्ष र श्रमिक एकताले मात्रै लड्नु सक्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छौँ। अब बक्स ल्याएँ हामीले, बक्स ल्याएन। आज हाम्रो अनसन स्थगित हुन्छ। अब हामी डिपार्टमेन्टल काममा लाग्नुपर्छ, इन्डस्ट्री चल्नुपर्छ राम्रोसँगले, बगानको भ्रष्टाचारी म्यानेजरलाई हटाउनुपर्छ, भ्रष्टाचार गर्ने ट्रेड युनियन नेताहरूलाई साइड लाउनुपर्छ, भ्रष्टाचार गर्ने स्टाफहरूलाई साइड लाउनुपर्छ। कि चाहिँ सरकारले यो बगान राम्रोसँगले चलाउनु पर्छ, कि नयाँ मालिक ल्याउनु पर्छ, कि वर्कर कोअपरेटिभ सोसाइटी बनाएर फ्याक्ट्री चलाउने, बगान चलाउने दायित्व श्रमिकहरूलाई दिनुपर्छ। अबको उताको लडाइँ हाम्रो प्रशासनिक लेभलमा यो लडाइँ भएर जान्छ। अब अनसन स्थल गएर पुरा डान्स गर्ने हो, ढले ढलेमा डान्स गर्ने हो। शिर ढल्यो गर्ने हो, म्यानेजरको शिर ढल्यो, ढलेमा डान्स गर्ने हो, घोषको शिर ढल्यो, डान्स ढल्यो ढलेमा गर्ने हो। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। SBEU, I love you. I love you, I love you. SBEU, I love you. I love you, I love you. Mazdoor Ekta, I love you. I love you, I love you. PF को पैसा, I love you. I love you, I love you. Gratuity अब छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। एलटिए पैसा छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। भ्रष्टाचारीलाई छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। फ्याक्ट्री त्यतिकै छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। बगान जंगल छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। जय श्रमिक।
हामीले आज एउटा धेरैजना पहिला पिएफबाट तपाईँहरूको नपाउनु भएको पैसा तपाईँले पाउनुहुन्छ यसपालि है आफ्नोबाट। र हामीले बिहानै आएर मदन दाजुहरू हुनुहुन्छ यहाँ, थाहा छ सबैजनालाई, हामीले आएर ग्राचुटीको 76 जनाको 83 लाखको जो लिस्ट छ त्यो पुलिसलाई हामीले त्यो प्रमाण सहित त्यहाँ बुझाएको। तर इपिएफ अफिसले चाहिँ यहाँनिर प्रोभिडेन्ट फन्डको मात्रै केस भएको हुनाले चाहिँ ग्राचुटीको यहाँनिर कुनै सुन्नु मानेनन् उहाँहरूले। त्यही कारण हामीले अस्तिदेखिको भनेको हौँ, एएलसीकोमा अब ग्राचुटी तपाईँहरूलाई दिलाउनु पर्ने पुरा शक्ति छ। एएलसीकोमा फर्म I र फर्म एन हामीले 2 वर्षदेखिको भनेको भराएर बुझाउनु पर्छ भनेर। अब हामीले गएर अनसन स्थगित राख्ने हो। कहिलेसम्म स्थगित राख्ने हो हेर्नुपर्छ, म्यानेजमेन्टको के छ स्थिति हेर्नुपर्छ। एएलसीले हाम्रो ग्राचुटी, एलटिए, एरियर बारे कस्तो प्रावधान गर्छ, कस्तो प्रकारको कुरा गर्छ हेर्नुपर्छ। पिएफ अफिसले हाम्रो कमानबाट मालिकले दिनुपर्ने अंश, पिएफमा मालिकले दिनुपर्ने अंशबारे इपिएफ अफिसले कस्तो प्रकारको काम गर्छ। त्यति बेलासम्म हाम्रो अनसन स्थगित रहनेछ, तर आन्दोलन भने जारी हो है। अनसन चाहिँ आन्दोलनको एउटा पाटा हो, अनसन चाहिँ स्थगित हो। पुलिस प्रशासनलाई हामी भन्न चाहन्छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। न्यायाधीशलाई पनि धन्यवाद दिनुपर्छ, हामीले धन्यवाद दिनुपर्छ न्यायाधीशलाई पनि।
न्यायाधीशलाई सलाम छ, पुलिस प्रशासनलाई सलाम छ।
अब उपरान्त लेबर डिपार्टमेन्ट चाहिँ यहाँनिर थपडी मार्दै बसिरहेको छ। हेर्नुहोस् फेरि लेबर डिपार्टमेन्टले ग्राचुटी बारेमा हामीले विगतको 2 वर्षदेखिको ग्राचुटीको प्रत्येक प्रत्येक मिटिङमा भन्दा पनि ग्राचुटी बारेमा लेबर डिपार्टमेन्टले राम्रोसँगले काम नगरेको हो, एलटिए को बारेमा काम नगरेको हो, एरियर बारेमा काम नगरेको हो। हाम्रो कमानको फ्याक्ट्री खोल्नुपर्छ भन्दा राम्रोसँगले उहाँहरूले मालिकलाई प्रेसर गर्न नसकेको हो। अब उपरान्त हाम्रो आन्दोलन चाहिँ लेबर डिपार्टमेन्टको आँगनमा हुन्छ, पिएफ अफिसको आँगनमा हुन्छ। आन्दोलनले कस्तो बाटो लिनेछ त्यो हामी गएर कमानमा गएर सल्लाह गरौँ। अहिलेको लागि चाहिँ हामी खुसियाली मनाउने दिन हो। अब आउँदो दिनमा गएर चाहिँ ग्राचुटीवालालाई सबैलाई आह्वान गर्न चाहन्छौँ हामी, तपाईँहरू आउनुहोस्, मिटिङमा आउनुहोस्, आएर सल्लाह दिनुहोस्, यसरी गरौँ उसरी गरौँ भनेर घरमा मात्रै बसेर हुँदैन, बाटोमा निक्लन पर्छ। अब नेक्स्ट स्टेप चाहिँ मालिकले दिनुपर्ने पिएफ कसरी निकाल्ने त्यसको बारेमा हामीले सोच्नुपर्छ, ग्राचुटी कसरी निकाल्ने त्यसको बारेमा सोच्नुपर्छ। ग्राचुटी निकाल्नुभन्दा सबैभन्दा इम्पोर्टेन्ट काम हो फर्म I र फर्म एन भर्ने काम। सबैलाई कृपया गर्न चाहन्छौँ, भात पस्किसकेको छ, भात पस्केको छ, अब खानु मात्रै बाँकी छ। हामीले मुखमा कोचार दिन सक्दैनौँ, खाने काम आफै गर्नुपर्छ। जय श्रमिक, जय श्रमिक।
आजको जित फेरि भन्न चाहन्छौँ हामी, यो जुन चाहिँ पैसा पसेको छ वर्कर सेयर, तपाईँ 2013 देखिको 26सम्म चोरेको पैसा आज बसेको चाहिँ त्यो फेसबुकमा बोलेर बसेको हो, कमेन्ट गरेर बसेको हो, खाली खोलातिर मिटिङ गरेर बसेको हो, श्रमिक एकताले गर्दा बसेको पैसा हो यो। तपाईँहरूले आज गाउँ गाउँ घर घर गएर तिनीहरूको कानको जाली फुट्ने गरी सुनाउनु पर्छ। पहिला हामीले पिएफको कुरा गर्दाखेरि हामीलाई नाना थरीको लाञ्छना लगाउने, जब कलकत्तामा पनि हामीले पिएफको मुद्दा उठाउँदा यो पिएफको कुरा गर्ने ठाउँ होइन भन्नेहरूलाई आज श्रमिकको एकताले, श्रमिकको एकबद्धताले जुन चाहिँ जित हासिल गरेका छौँ, हौ त्यही जितको हिस्सा तिनीहरू कोटाभित्र बस्नेहरू पनि छ कि छैन? फेसबुकमा भन्नेहरूको पैसा बस्छ कि बसेन? कोटाभित्र बस्नेहरूको पैसा पाउँछ कि पाउँदैन? तिनीहरूलाई कानको जाली फुट्ने गरी आज तपाईँहरू गाउँ गाउँ गएर सुनाउनुहोस्, भन्नुहोस्, यो एचपियुको लडाइँ श्रमिकको एकता, श्रमिकको एकबद्धताले आज हामी पिएफको लडाइँ जित्न सफल भएका छौँ। जय श्रमिक, श्रमिक एकता,
दलालहरूको बेसी त पैसा,
श्रमिकको श्रमिकलाई सलाम छ,
दलालहरूको चोरहरूको
अनसनकारीलाई सलाम छ, सलाम छ, सलाम छ, एसपीयूलाई सलाम छ, सलाम छ, सलाम छ, न्यायाधीशलाई सलाम छ,
स्लोगन स्लोगन गर्दैछ नि त।
पुलिस प्रशासनलाई सलाम छ। अनसन स्थलमा साथीहरू पर्खिरहनु भएको छ। अब हामी त्यहाँ गएर खबर दिएर त्यहाँ केमा नाच्ने अरे?
डान्स डान्स त्यहाँ डान्स।